हेलो गाइजहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानल बालकृष्ण सुनारमा। धेरै समयपछि फेरि मैले आज एउटा भिडियो हजुरहरूको लागि लिएर आएको छु। आज चाहिँ म यहाँ मेरो अस्ति हामीले रोपेको खेतमा हेर्न जाँदैछु कस्तो भयो पानीहरू हेर्न, अनि गाउँतिर पनि जानु छ म आज। यस्तो छ दसैँको भाइब्स, पुरै बिहान उठ्ने बित्तिकै घाम लागिरहेछ होइन। अहिले चाहिँ म यहाँ यो सुन्दर बजारबाट आएको म अहिले गिद्धेको चौतारो भन्ने यो चौतारोमा आइपुगेको छु। पहिला हामी फिल्म हेर्न जाँदाखेरि अनि सुन्दर बजार जाँदा आउँदा बस्ने चौतारो हो यो चाहिँ। हाम्रो यहाँ ठ्याक्कै यहाँ बसिसकेपछि अनि यहाँ बसेर अनि हामी डाइरेक्ट ठ्याक्कै घरमा पुग्थ्यौँ। पहिला चाहिँ बाटो एकदम गोरेटो बाटो थियो नि त, डर लाग्दो थियो। अहिले त मोटर बाटो खनेर अहिले चाहिँ खुल्ला छ। ल, मेरो च्यानललाई एकदम माया गरिदिनु होला। भिडियो डेली लिएर आउन खोज्छु, फेरि कन्टेनर हुन्न यताउति होइन, त्यो भएर मेरो ढिलो एकदम ढिलो ढिलो भइरहेछ। सबैहरूको माया र साथ पायो भने भिडियो फेरि डेली लिएर आउने प्रयास गर्छु। त्यसैले सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। खेत रोप्ने बेला चाहिँ पानी भएन, अहिले चाहिँ छङ्रा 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 खोलामा पानी बजिरहेको के। के गर्ने, यो समय चाहिँ एकदम घाटा लाग्दो समय भयो। हाम्रो अझ दुई तिनवटा खेत गराहरू रोपिन्थ्यो, पानी नभएर रोप्नै पाएन त्यतिखेर। अब अहिले रोपेर फाइदा भएन, फाइदा बेफाइदा भन्दा पनि फाइदा भएन भन्न खोजेको के भने अब अहिले रोपेर त्यसले फल राम्रो दिँदैन नि त। अब उसलाई असोजमा धान पसाएर झुलाउनु पर्छ। अब भदौ एक महिना छ, एक महिनामा वृद्धि विकास भएर त्यो त ब्रोइलर कुखुरा जस्तो हुने भयो होइन। त्यही भएर रोपिएन। अब त्यो रोपेको चाहिँ कस्तो भयो, त्यो पनि ढिला ढिला भएको हो नि, रोपेको पनि ढिलो भएको हो, तर केही विषय त्यो चाहिँ राम्रो नै हुन्छ। त्यही भएर पानी सानी हेर्नु पऱ्यो, खेतमा पानी छ कि छैन अनि कतिको राम्रो भएको छ। मैले खेत रोप्दाको भिडियो बनाएको थिएँ, अब रोपिसकेपछि कस्तो भयो त त्यो पनि एउटा भिडियो बनाऊ त हजुरहरूलाई देखाउँ भनेर म चाहिँ अहिले हाम्रो ठ्याक्कै खेतमा आइपुगेको छु। अब खेतमा अस्ति यहाँ पानी थिएन, यो त अहिले यत्रो पानी झरेको थियो क्या। यदि पानी हुन्थ्यो भने त्यतिखेर यो गह्रो पनि रोपिन्थ्यो नि, यो गह्रो रोप्नै पाएन हामीले। यो जोतेर राख्यो होइन, पानी नै भएन, रोपिएन क्या। अहिले चाहिँ यस्तो राम्रो पानी झरिरहेको, यो रोपिन्थ्यो, उतापट्टिको दुइटा रोपिन्थ्यो, यस्तो हुन्थ्यो क्या। यो पनि आधा रोपियो, आधा रोपिएन नि, यति सानो टुँडो चाहिँ पानी नभएर रोकियो कि। यदि पानी हुन्थ्यो भने त्यतिखेर यो गह्रो पनि पुरै रोपिन्थ्यो, पानी नभएर गह्रै रोप्न पाएन कि। ल साथीहरू, यस्तो छ हाम्रो। यिनीहरूले पनि यति माथिको रोपेछन्। यसो पानी हेर्छु होइन। ल, यस्तो दसैँमा जस्तो घाम लागेको छ, पुरै दसैँको भाइब्स आएर अवस्था छ। म एकछिन बिरोटातिर जान्छु, मेन चाहिँ बिरोटाको पानी हेर्नुपर्ने छ क्या। यो हाम्रो चिन्चुसे गरामा र ठुलो गरामा कतिको पानी आयो भन्ने कुरा। यो चाहिँ खले गरा हो हाम्रो। यहाँ चाहिँ खले गरा भनेको चाहिँ तपाईँको चाहिँ ऊ हो कि के अरे के भन्छ, धान काटिसकेपछि अनि धानलाई बिटा लाएर राख्ने, अनि त्यसपछि दाइँ हाल्ने कि गरा गोरु घुमाएर पराल रिँगाएर उ गर्ने गरोलाई चाहिँ ठुलो खले गरो भन्छ कि। यो चाहिँ खले गरो हो। यस्तो राम्रो भयो कि ठुलो गरोमा चाहिँ झार बढी आएछ के हो। यो बिच बिचमा मैले झार देखिरहेको, झार पनि स्वाभाविकै जस्तो भयो कि। तपाईँको यो गरो चाहिँ हामीले अनि खनेर बनाएको हो। अनि यो ठुलो गरो यत्रो गरोलाई यो त भिडियोमा पनि मैले देखाएको थिएँ, यो गरो हामीले पुरै खनेर बनाएको, अनि त्यसपछि त हुने नै भयो होइन। ल ठिक छ, ल हेर्नुहोस् साथीहरू, हाम्रो चाहिँ हरियो भयो कस्तो राम्रो गाछ लागेको छ।
यता पनि यस्तै छ। उतापट्टि यति त्यसो गरेर पनि अब म यतापट्टिबाट जान्छु। हाम्रो बेसीको घर काकाहरूको भाइहरूको पहिरो गएछ यार, यहाँनिर पहिरो गएछ तलपट्टि। यहाँको सबै रोपेछन् नि, उताको एउटा दुईवटा तिन, प्रायः यिनीहरूले रोपेछन्, सबै दुईवटा घर मात्रै बाँकी रहेको रहेछ। हाम्रो पनि पछि रोपिन्थ्यो होला, पछि रोपेर हुँदैन भनेर हामीले रोप्नै चासै गरेन कि। अब यो धानलाई अब कहिले उम्रेर कहिले यसको उ गर्ने, जति हुन्छ त्यति राम्रो हुन्छ भनेर हामीले चाहिँ रोपिएन। हामीले एउटा त उतापट्टिको एउटा अनि यो एउटा अनि यो एउटा यो चाहिँ रोप्यो, उता टुँडाको अलिक बाँकी रह्यो। ठिक छ, यो वर्ष यति हुन्छ, अर्को वर्ष माथि दुईवटा अनि यो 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 त्यो अनि माथिहरूका अब बिस्तारै रोपिँदै जान्छ। ल यस्तो छ है साथीहरू। ल यस्तो भएछ यहाँ चाहिँ पानी मजासँग छ पानी। यो यतापट्टि बनाएको ठाउँमा पनि राम्रो हुँदो रहेछ क्या धान चाहिँ, मलसल लिएर आएर हालियो नि त। किन यहाँ चाहिँ भाइहरूले हिजो अस्ति मात्रै रोपेको, यो धेरै दिन भएन, एक दुई दिन भयो होला रोपेका। कहिले गर्ने कहिले भने पानी धेरै हालिदिने, हालिदिएर त्यहाँ पनि पहिरो गएछ, त्यो छेउमा पनि पहिरो गएछ। पानी धेरै खत्ता आएछ नि त, आकाशबाट पनि परिरहेको नि त पानी, अनि उताबाट पनि पानी लगाइदिएको के हुन्छ। त्यसरी बाह्रो खनाएर धोइदिन्छ नि, अनि के भन्नु, यस्तो गहिरो गरेर खन्ने त होइन नि त। अब मैले खन्ने हो, पानी लगाउने हो होइन, तर यस्तो गहिरो गरेर खनेर त भएन नि त। ल म त रोप्छु है त साथीहरू, पानी त उताबाट गइरहेको नि त, फेरि यहाँ चलाउनु पर्छ त्यसलाई। खेत रोप्नलाई हालेँ, त्यसपछि त बन्द गरिदिनु पर्छ नि, मैले बन्द गरिदिएँ है। यसमा त पहिरो जाने चान्सेस एकदम जिरो जिरो नै छ क्या, किनभने डिलहरू यत्रो यत्रो छ होइन। यस्तो राम्रो भएको छ, खोलाहरू पनि यस्तो भएको छ, खोलाहरू लडेको होला, त्यहाँदेखि को होला, यस्तो पानी आएर मरेको त होला। ल यो गरममा ट्र्याक्टर लगाएको थियो, ट्र्याक्टर लगाएको चाहिँ यस्तो राम्रो हरियो एकदम राम्रो भएको छ। ल यस्तो छ यताको अवस्था, सैरेनीको अवस्था यस्तो छ है साथीहरू। ल हामी चाहिँ अहिले यहाँ सैरेनीमा छौँ होइन। सरले सबै पानी चाहिँ आधा मात्रै लाउनु भएछ, मिस्टेक गर्नुभएको, पानी यता मात्रै लाउनु भएछ कि, त्यो पानी धेरै भयो अनि पल्ट्यो पहिरो। ल ठुलो गरेर यहाँको झारहरू चाहिँ बढी हुँदो रहेछ कि, यता कुनामा मल धेरै भएर क्या कस्तो राम्रो भयो। ल यस्तो छ है अवस्था। ल अब पानी सानी मिलाइयो, पानी अलमोस्ट छ। अब यो पानी पर्ने, पानी परिरहेको आकाशबाट पनि। अब यो डिल त पुरै भत्किसकेको रहेछ यार। सरले पानी चाहिँ कतिको छ होइन, ठिकै छ, पानी यताबाट झरिरहेको, ठुलो पानी छ, पानी छ हालिरहेको, आकाशबाट पनि परिरहेको, उता पनि झरिरहेको होइन, उताबाट पनि आइरहेको। निस्किन खोजिरहेको छु, बाइक उता राखेर आएको छु।
अब सकियो काम भनौँ न, पानी ठिकै छ। ठुलो गरामा पनि पानी आएको छ, उतापट्टि छ, भाइहरूको गरामा पनि पानी पर्याप्त छ। अब पानी यो टाइममा आकाशबाट पर्याप्त पानी आइरह नि त। यो खेत नै रोपिन्थ्यो कि, अब के गर्ने, अहिलेको टाइम भएन, अहिले रोपेर फाइदा भएन हुन भयो। यस्तो राम्रो पानी आकाशबाट परेको भएर मूलसुलहरू राम्रो भइरहेको छ कि। म चाहिँ यहाँबाट चप्पललाई यहाँ हातमा राखेर हिँड्दै जानु खोजिरहेको छु कि। पानी खुट्टा पनि पखाल्नु पऱ्यो, पुरै जोतेर राखेँ, काममा भएन कि। ल निस्केको है, म यताबाट बिस्तारै निस्किन्छु। ल साथीहरू, आजको भिडियो यति नै बनाउन चाहेँ। अर्को खास मैले आज यो भिडियो चाहिँ यति छोटो त्यो खेतमा मात्रै किन बनाएको भने खेत रोप्दाको भिडियो आएको थियो नि त। अब त्यसपछि खेत कस्तो भयो, त्यति ढिलो रोप्दाखेरि पनि कस्तो भयो त भनेर एउटा भिडियो बनाऊ भनेर मैले बनाएको। अब पानीहरू ठिकै छ, पानी खेतमा रहेछ, खोलाहरू यस्तो सोसा। अब पानी सानी मिलाएँ, अब बिस्तारै गाउँ जान्छु, खाना खान्छु, खानासाना खाएर अनि दिउँसोतिर तल झर्छु है त। उसको छाता रहेछ यार यहाँ रुखमा, गोठाला आउने पो हो कि सायद, कसैले बिर्स्यो कि हाम्रै हो कि घरबाट आउँदा कसैले बिर्सेन हुनसक्छ। खुट्टा चिप्लो भयो। ल त साथीहरू, म यहाँ खुट्टा सुट्टा हल्का पखाल्छु र यस्तो भइरह। अनि त्यसपछि बनाएको भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, केही सुझाव सल्लाह पनि हजुरहरूले कस्तो बनाउँदा ठिक हुन्छ त्यो पनि कमेन्टमा मलाई भन्नुहोला। त्यो अनुसारको भिडियो बनाउँछु, बनाउने कोसिस गर्छु है त। ल आजलाई यति नै, अब अर्को भिडियोमा नयाँ साथ र नयाँ ठाउँको साथमा फेरि पनि आउने बाचा गर्दै आजको लागि भिडियो यहाँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।